पत्रकारले परिचय गर्दै भनिसक्नुभयो, मैले धेरै बोलिसकेँ, प्लिज माइन्ड नगरिदिनुहोस्। समय पाउँदाखेरि केही कुराहरू भनिदिएर जानुपर्छ अरे होइन। यदि मैले गर्न सकिनँ भने यो कुरालाई तपाईँहरूले अगाडि सार्न सक्नुहुन्छ। तपाईँहरूको यो महान कार्यमा मेरो आत्मसाथ रहन्छ। तर यो सिङ्गो देशभित्र संवैधानिक अङ्गभित्र एउटा अङ्ग पत्रकारिता पनि हो। यो पत्रकारिता भन्ने अङ्ग शरीरका पनि धेरै अङ्गहरू हुन्छन्, अवयवहरू हुन्छन्। कति अङ्गहरू छोपेर हिँड्छौँ हामी, कति अङ्गहरूलाई देखाएर हिँड्छौँ। नेपालको पत्रकारिता अङ्ग भनेर छोप्ने हो कि देखाउने अङ्ग हो? यो कुरा प्रश्न पार्नुपर्छ। यी कथित फटा दलालहरूले के स्वास्नी पाल्नलाई यति ठुलो अपराध गर्नुपर्छ? यिनीहरूको त्यस्तो केही छ जस्तो मलाई लाग्दैन। नेपालमा धेरैले हात्ती पालेका छन्, हात्ती पाल्न चाहिँ अलिक गाह्रो हुन्छ अरे। म चाहिँ घोडा पाल्नेको सन्तान होइन, मलाई राम्रोसँग थाहा छ घोडा कसरी पाल्नुपर्छ। र वस्तु पनि छन्, वस्तु भैँसीहरू छन्, बाख्रा खसीहरू पनि छन्, तिनीहरूलाई कसरी पाल्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। तर एउटा स्वास्नी पाल्नका लागि यिनीहरूले यति ठुलो देशको लागि अपराध गर्ने, लाज हुँदैन, शरम लाग्दैन? यिनीहरूलाई पनि हामीले निषेध गर्नुपर्छ। अब हाम्रै मातहतमा हामीले पनि पत्रकारिताको सुरुवात अगाडि गर्नुपर्छ, हामीले नि कलम चलाउनुपर्छ, हामीले नि मिडियाहरू कब्जा गर्नुपर्छ। अनि अरू अङ्गहरूमध्ये भ्रष्टाचारको विषयमा हेर्नुहोस्, तपाईँको राष्ट्रिय लोकसेवा, लोक के भन्छ यो तपाईँको चाहिँ अख्तियार अनुसन्धान दुरुपयोग आएछ, यसले काम गरेको छ जस्तो लाग्छ। अब राजा र जनताबिचको सम्बन्ध भनेको पिता र पुत्रबिचको सम्बन्ध हो। रुकमाङ्गदहरू जेल जान तयार हुनुपर्छ, प्याराजङहरू जेल जान तयार हुनुपर्छ यदि हामीलाई सहयोग गर्छन् भने। संवैधानिक राजतन्त्रको विषयमा वकालत गर्दै आएको राप्रपा नेपाललाई नि हेर्न सकिन्छ। यदि यिनीहरूले हामीलाई सघाउँछन् भने कमल थापा स्वयं जेल जान तयार हुनुपर्छ।
A different voice of Nepal, फरक सन्देश.com।
धेरै साथीले उहाँको विषयमा भनिसक्नुभयो, समयको पाबन्दीलाई नै मैले ध्यान दिनुपर्ने हुन्छ। फेरि पनि त्यही कुरो दोहोऱ्याइराख्न मैले चाहिनँ। हामीले लाखौँचोटि भन्दै गर्दा पनि, करोडौँचोटि भन्दै गर्दा पनि केही कुराहरू अपुग हुन्छन्। यदि त्यो व्यक्ति कोही छ भने स्वयं पृथ्वीनारायण शाह, नाउँ आफैमा हेर्नुहोस् त, पृथ्वी सिङ्गो युनिभर्सल छ, त्यसपछि स्वयं नारायण हुनुहुन्छ, उहाँ स्वयं भगवान हुनुहुन्छ। जति श्रीकृष्ण पनि कमजोरी होलान्, श्रीकृष्णमा नि कमी कमजोरी रहलान्, राममा कमी कमजोरी होला, तर नेपाल र नेपालीको बिचमा पृथ्वीनारायण शाहले गरेका कुनै कदमहरू कहीँ पनि कमी कमजोरीहरू छैनन्। र यो विषयमा फेरि पनि त्यसको महत्त्वको विषयमा म बोलिरहन्न, अलिकति अगाडि बढ्न चाहन्छु। आउँदै गरेको 27 सबैले आफ्नो तरिकाले मनाउँदै हुनुहुन्छ र हामीले पनि मनाउँदैछौँ। र त्योभन्दा पनि पछाडि मैले थोरै समय कहाँनिर बोल्ने प्रयोग गर्न चाहेँ भने अहिले राजा खतेौडाजीले भनेको जस्तो एउटा सङ्गठनमा यस्ता अवयवहरूको खाँचो पर्दछ, ती अवयवहरूलाई हामीले परिपूर्ति गरेनौँ भने त्यो पूर्ण एउटा मेकानिजम, एउटा पूर्ण एउटा मसिन बन्न सक्दैन। यो सङ्गठन पनि एउटा मसिन जस्तै हो, त्यसका अवयवहरूमा धेरै कुराहरू पर्छन् र उहाँले भनेकै जस्तो प्रष्ट विचारहरू जनतामाझ कसरी लिएर जाने भन्ने सवाल महत्त्वपूर्ण रहन्छ र त्यस्ता वक्ताहरूको उत्पादन गर्नुपर्ने हुन्छ। यो दुनियाँ त्यस्तै छ, प्रतिस्पर्धा त्यस्तैसँग गर्नुपर्ने आवश्यकता छ। हामीलाई त नेपाली नागरिकता बोकेका हरेक मान्छेहरूको आवश्यकता हो, त्यहाँभन्दा पनि माथि उठेर आफ्ना राष्ट्रिय आवाजहरूलाई कसरी बाहिर बुलन्द गर्न सकिन्छ भन्ने खालका युवाहरूलाई चान्स दिँदै अगाडि बढाउँदै तयारीका साथ अगाडि लिएर जानुपर्छ। अनि मात्रै हामीले हाम्रा सपनाहरू आम नेपाल र नेपालीको मनोकामनालाई पुरा गर्न सक्छौँ जस्तो मलाई लाग्छ। धेरै लामो अभ्यास भइसकेको छ, यहाँ धेरै बुद्धिजीवीहरूले पनि आफ्नो किसिमबाट कदमहरू चालेका छन् र यो देशमा भिआइपी भन्ने वर्ग पनि छ। नेपालका बुद्धिजीवीहरू कस्ता किसिमका बुद्धिजीवीहरू हुन् र नेपालका भिआइपी पेन्सन खाने भिआइपीहरू हुन् कि यिनीहरू भतुवाहरू हुन्, सबभन्दा पहिला छुट्याउँ, कित्ता काट गरौँ, आजैका मितिदेखि लागू हुने गरी प्रष्ट क्लियर गरौँ, बाटोलाई दिशानिर्देश गरौँ। ठिक छ ठिक छ, ठिक छैन छैन, एउटा किताब यिनीहरूलाई कैद गरिदिउँ। संवैधानिक राजतन्त्रको विषयमा वकालत गर्दै आएको राप्रपा नेपाललाई नि हेर्न सकिन्छ। यदि यिनीहरूले हामीलाई सघाउँछन् भने कमल थापा स्वयं जेल जान तयार हुनुपर्छ, रुकमाङ्गदहरू जेल जान तयार हुनुपर्छ, प्याराजङहरू जेल जान तयार हुनुपर्छ यदि हामीलाई सहयोग गर्छन् भने। होइन भने यिनीहरूका अगाडि पछाडि गएर केही कुरो बोल्दै हुन्थ्यो, केही कुरो गर्दै हुन्थ्यो, केही केहीले फेरि पनि बोल्न थालेका छन् के। हिजोका दिन यिनीहरूले किन मास्कमा चाहिँ मुख पट्टी लगाएर बसे? यिनीहरूले केही यिनीहरूको बोली फुटेको थिएन कि, यिनीहरूले बोल्न सकेनन् कि, यिनीहरूलाई पनि अझै पनि केही आशहरू छन् कि फलानाले मलाई केही गर्दैछ कि भन्ने यस्ता आश बोकेका दास मनोवृत्तिबाट परिवर्तन सम्भव छैन। परिवर्तन सम्भव केवल तपाईँ हामीबाट मात्रै सम्भव छ। अब हामीले धेरै वर्ष हेरिसक्यौँ, कोही नेता आउँछ कि नेतृत्व आउँछ कि यो परिवर्तनको सम्भाग भएर अगाडि बढिदिन्छ कि। मान्छे चाहिँ स्वाभाविक रूपमा अल्छी हुन्छ अरे कि दुनियाँको ह्युमनको नेचर भनेको। परिवर्तन चाहिँ अर्कैको हातबाट होस्, हामीले नकुरेका होइनौँ। गिरिजा नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्रमा आएर पनि एउटा रिजर्भेसनमा राखेर अगाडि बढ्छ होला भन्ने कुरा कतिलाई लागेको थियो, गणतन्त्रसम्म पक्कै जाँदैन थियो होला।
त्यस्तै कटुवाललाई चाहिँ तपाईँको ओखलढुङ्गातिर टिपेर लिएर आएको व्यक्तिले न बुट बजार छ कि दायाँ बायाँ गोडाखाट गर्छ कि एउटा पल्टनलाई बाहिर निकाल्छ कि भन्ने कतिले आश गर्थे, त्यो पनि सम्भव भएन। यी सब बिकिसके, नबिकेका तमाम तपाईँ हामी जस्ता न्यायप्रेमी अनुहारहरूलाई सशक्त ढङ्गले अगाडि बढाएर लिएर जाउँ। हरेक किसिमको रणनीति हुन्छ। यदि रणनीति बिना हामीले काम गऱ्यौँ भने केही पनि सफल हुँदैन। एउटा सामान्य शिकारको लागि पनि भयङ्कर ठुलो तयारी गर्नुपर्छ। चाहे स्यालको शिकार गर्दै जाँदा बाघको कर खजानाको आवश्यक पर्छ भनेको जस्तो यो कथित राज्य व्यवस्था विरुद्ध लड्नको लागि भयङ्कर ठुलो तयारी गर्नुपर्छ। एउटा ऐतिहासिक विद्रोहको तयारी गर्नुपर्छ। जीवन र मरणको तयारी एउटा कुरालाई चाहिँ एक ठाउँमा राखेर अगाडि बढ्नुपर्छ। भोलि जीवन रहन नि सक्छ, नरहन नि सक्छ, त्यसलाई पनि सोचेर अगाडि बढ्नुपर्छ। र हामीले बनाएको बाटो कतिको ठिक छ भनेर हेर्ने हामीसँग दुईटा आँखा र मन र मस्तिष्क दुइटै चिज छ। त्यो रणनीतिमा समावेश भएन र त्यो एक किसिमको चाहिँ हाइपोथेटिकल जस्तो कुराहरू रह्यो, एउटा फन्डामेन्टल्ली कुराहरू रह्यो भने पनि त्यसले गन्तव्यमा पुर्याउँदैन। कुनै पनि चिजलाई एउटा प्राकृतिक न्यायको सिद्धान्तले हेर्नुपर्छ। केही चिज बनाउनको लागि केही चिज खास चिज गर्नुपर्छ, तर केहीको निर्माण गरिराखेका छौँ, गर्नुपर्ने कुरा गरिरहेका छैनौँ कि फर्केर हेर्नुपर्छ। प्रयत्न सबैले गर्छन् यो दुनियाँमा। जङ्गलमा बाँदरले पनि एक किसिमको प्रयत्न गर्छ, त्यसको प्रयत्नलाई नै कर्मै भनेर विश्लेषण गर्ने हो भने फेरि पनि हामीले परिवर्तनलाई संस्थागत गर्न सक्दैनौँ। एक किसिमको ऐतिहासिक जिम्मेवारी बोकेर एउटा गम्भीर किसिमको विद्रोहको तयारी गरौँ। त्यो राष्ट्रिय विद्रोह हुनेछ र कथित दलालहरू विरुद्धको सशक्त एउटा आन्दोलनलाई अगाडि सारौँ। त्योभन्दा पहिला एउटा कुरो के रहन्छ भने एउटा बन्द कोठामा ठुल्ठुला कुरा गर्न धेरै सहज छ, बाहिर फिल्ड बहुत खतरा छ, खतरा मान्छेको घेराबन्दीभित्र छ त्यो फिल्ड। त्यो फिल्डलाई चिर्नको लागि त्यहाँका स्वतन्त्र न्यायप्रेमी राष्ट्रवादी नेपाली जनताहरूलाई बाहिर निकाल्नको लागि सबभन्दा पहिला एउटा प्रयत्न गर्नुपर्छ कि नेपाली जनताहरूले सबै कुरो बुझेका छन्। आज त मलाई कता कता के लाग्छ भने तपाईँको वैशाख जेठमा किसानले बारीमा मकै छर्छ, भदौ लाएपछि मकैमा घोवा लाग्छ, त्यो घोवा भाँच्न हिँडेका ढेँडु बाँदर जस्तो मात्रै देखाएको छु मैले त।
म हाम्रो शाही शक्तिको कार्यक्रममा छु। 6 मिनट
अधिकांश नेपालका बुद्धिजीवीहरू, नेपालका विभिन्न सङ्घ सङ्गठनमा आबद्ध व्यक्तिहरू र संस्थाहरूलाई त्यही तरिकाले हेरेको छु। तपाईँ काभ्रे आउनुहोस्, तपाईँहरूले भेट्ने मै जस्ता मान्छेलाई हो।
यही हुनुहुन्छ त्यो ऊ अफ भइरह होला।
तपाईँको अर्को कुनै पनि चाहिँ राजावादी हिन्दूवादी सङ्गठन जान्छ भेट्ने मै जस्ता, त्योभन्दा नयाँ अनुहार केही छैन। फेरि पनि आउँ एउटा कार्य समिति बनाउँ जाउँ भन्ने एउटा ध्येय बोकेर हिँड्नु भएन। फोटोको व्यापार गर्नुहुन्छ कि अहिले त विश्वमा फोटाका पनि व्यापार हुन्छन् रे, ग्रुपिङका
मिटिङ भएको हुनाले
फ्लाइट मोडमा लागिरहेको।
पनि व्यापार हुन्छन् रे, त्यहाँबाट केही रुपियाँ पैसाहरू कमाएर स्वास्नी पाल्ने ठेकदारहरू पनि छन् कि। सबभन्दा पहिला यदि परिवर्तनको महान दौरानमा हिँड्ने हो भने एक किसिमको सङ्कल्पको जरुरी पर्दछ। यहाँ धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, धेरै भोटो फटाएका मान्छेहरू हुनुहुन्छ, किन त्यो ठाउँसम्म पुर्याउन सकेनन्? मलाई प्रश्न यहाँनिर छ, मेरो मात्रै होइन, यो 3 करोड नेपाली जनताको प्रश्न हो। आज मैले यो ठाउँमा गर्न मौका पाएँ। एउटा कुरो मनन गर्नुपर्छ, केही चिज गर्नको लागि खास केही गर्नुपर्छ। मैले पटक पटक त्यो भनिरहँदै गर्दाखेरि घरमा यदि नातिको अनुहार हेर्ने रहर हजुरबाउमा छ भने सबभन्दा पहिला छोराको बिहा गर्नुपर्छ हो। त्यस्तै यो महान परिवर्तनको लडाइँ लड्दै गर्दाखेरि धेरै पर जानु पर्दैन। 2036 देखि यहाँसम्म हेर्दै जाउँ, राष्ट्रिय पञ्चायतलाई ढाल्नको लागि उनीहरूले कुन एक्सर्साइज गरे, 2046 साललाई खतम पार्नको लागि कुन एक्सर्साइज गरे, यी खतरनाक मायुरहरूसँग लड्नको लागि हामीले यो एक्सर्साइजले पुग्छ। दुई चारजना मान्छे भिड बनाउने, हरेक व्यक्तिलाई पनि आत्मसम्मानमा आँच आउने किसिमको र आफैलाई लज्जास्पद हुने किसिमको काम कसैले पनि नगरौँ। सशक्त विद्रोहको तयारी गरौँ। जीवन, जन्म र मृत्यु फिक्स छ। कसैले पनि यदि मेरो हत्या गर्न कोही कालै बनेर आउँछ भने म सहस्र स्वीकार्छु, मेरो दिन त्यही नै अन्तिम हुनेछ। होइन भने यी फटाहरू सुरक्षित रहनु हुँदैन। त्यो किसिमको कन्सेप्ट, त्यो किसिमको मेकानिजम यदि हाम्रो सङ्गठनको ढाँचामा हुन्छ भने 3 करोड नेपाली जनतालाई लामबद्ध लगाएर अगाडि हिँड्न सकिन्छ। यो तितो यथार्थमा बोल्दैछु। यदि ती कुराहरूलाई यदि हामी हटाउन सक्दैनौँ भने सायद हाम्रा यी मिटिङहरू यस्तै तरिकाले चल्दै जालान्। एउटा भनिन्छ नि, काग कराउँदै गर्छ पिना सुक्दै जान्छ। आज गणतन्त्र आएको पनि 13-14 वर्ष भयो। कति गाह्रो विषय छ। यहाँ केही भिआइपी सर्कलहरूको ठानी मैले गएर बोल्ने गरेको छु। कोही त्यतिखेर बालवाला चिफहरू थिए, कोही ब्रिगेडियर जनरलहरू थिए, कोही निजामती कर्मचारीहरू थिए, कोही के थिए, कोही के थिए। तिनीहरूले त्यो बेलामा केही पनि गर्न सकेनन्। फेरि पनि आश हामी यिनीहरूमाथि गर्ने, यिनीहरूले केही गर्दैलान् जस्तो लाग्छ। त्यस्तो अझै पनि छ, केही सम्भावनाहरू छन्। नेपाली जनतासँग कत्रो पीडा छ, तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। अघि नै भनिसक्नुभयो, राजा र जनताबीचको सम्बन्ध भनेको पिता र पुत्रबीचको सम्बन्ध हो। पितालाई नागार्जुन लगेर राखेको आज 13 वर्ष भयो। कथितहरूले गणतन्त्र घोषणा गरेर हर्षोल्लास मनाए। त्यो दिन 3 करोड टुरा नेपालीहरूको मन र मस्तिष्क के थियो होला? आँखाबाट आँसु होइन, रगत बगिरहेको। यिनीहरूले त्यो बेग थेग्न सक्छन्?
हामीसँग त्यत्रो पराक्रम छ, तैपनि हामी किन पछाडि छौँ भन्दा हामीहरूको मानसिकतामा अलिकति कमजोरी छ, थोरै खोट छ। त्यसलाई क्लियर गर्नुपर्छ। मैले भनिसकेँ, यो जीवन र मरणको लडाइँ हो। परिवर्तनको लागि हेर्नुहोस्, यति पवित्र कार्यको लागि चोर्नको लागि मान्छेले योजना बनाउँछ, हत्या गर्नको लागि मान्छेले योजना बनाउँछ, बलात्कार गर्नको लागि योजना बनाउँछ, सामान्य पल्लो किसानको चाहिँ थाङ्नामा फलेको काँक्रो चोर्न पनि योजना बनाउँछ। सिङ्गो सनातन हिन्दू राष्ट्रसहितको राजतन्त्रलाई लिएर आउन कुनै पनि योजना देख्दिनँ म त। नेपालमा बुद्धिजीवी नै छैन, खै बुद्धिजीवीहरू कहाँ छन् यिनीहरू? योजना बनाउन सक्दैनन्। एउटा सामान्य किसानको छोराले चाहिँ भयङ्कर ठुल्ठुला योजनाहरू बनाउँछ, मेरो बारीमा के रोप्नुपर्छ, के लाउनुपर्छ, कसरी चलाउनुपर्छ, त्यो मेकानिजमबाट आएको, त्यो सभ्यताबाट आएका मान्छेहरू यो कथित विरुद्ध लड्न सक्ने कुनै पनि मेकानिजम हामी बनाउन सक्दैनौँ। रणनीति हामीसँग छैन। तर आत्तिनु पर्दैन, एउटा रणनीति पनि हामीसँग छ। आजभन्दा मैले 5 वर्ष अगाडि दलाल दलीय व्यवस्था अन्त्यको लागि गम्भीर किसिमको जनविद्रोह प्रजातन्त्र प्राप्तिको लागि भन्ने एउटा थेसिसै गरेर बसेको छु। आम नेपाली जनताको कर्तव्य र भूमिका के आउँछ त्यहाँ प्रष्ट रूपमा लेखेको छ। तपाईँको कर्तव्य के हो, तपाईँको कर्तव्य के हो, तपाईँको कर्तव्य के हो। हामी त समानान्तर रूपमा राज्य व्यवस्था सञ्चालन गरेर अगाडि बढ्नुपर्छ। राज्यका यहाँ अङ्गहरू छन्। मलाई अघि नै पत्रकारले परिचय गर्दै भनिसक्नुभयो, मैले धेरै बोलिसकेँ, प्लिज माइन्ड नगरिदिनुहोस्। समय पाउँदाखेरि केही कुराहरू भनिदिएर जानुपर्छ अरे होइन। यदि मैले गर्न सकिनँ भने यो कुरालाई तपाईँहरूले अगाडि सार्न सक्नुहुन्छ। तपाईँहरूको यो महान कार्यमा मेरो आत्मसाथ रहन्छ। तर यो सिङ्गो देशभित्र संवैधानिक अङ्गभित्र एउटा अङ्ग पत्रकारिता पनि हो। यो पत्रकारिता भन्ने अङ्ग शरीरका पनि धेरै अङ्गहरू हुन्छन्, अवयवहरू हुन्छन्। कति अङ्गहरू छोपेर हिँड्छौँ हामी, कति अङ्गहरूलाई देखाएर हिँड्छौँ। नेपालको पत्रकारिता अङ्ग भनेर छोप्ने हो कि देखाउने अङ्ग हो? यो कुरा प्रश्न पार्नुपर्छ। यी कथित फटा दलालहरूले के स्वास्नी पाल्नलाई यति ठुलो अपराध गर्नुपर्छ? यिनीहरूको त्यस्तो केही छ जस्तो मलाई लाग्दैन। नेपालमा धेरैले हात्ती पालेका छन्, हात्ती पाल्न चाहिँ अलिक गाह्रो हुन्छ अरे। म चाहिँ घोडा पाल्नेको सन्तान होइन, मलाई राम्रोसँग थाहा छ घोडा कसरी पाल्नुपर्छ। र वस्तु पनि छन्, वस्तु भैँसीहरू छन्, बाख्रा खसीहरू पनि छन्, तिनीहरूलाई कसरी पाल्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। तर एउटा स्वास्नी पाल्नका लागि यिनीहरूले यति ठुलो देशको लागि अपराध गर्ने, लाज हुँदैन, शरम लाग्दैन? यिनीहरूलाई पनि हामीले निषेध गर्नुपर्छ। अब हाम्रै मातहतमा हामीले पनि पत्रकारिताको सुरुवात अगाडि गर्नुपर्छ, हामीले नि कलम चलाउनुपर्छ, हामीले नि मिडियाहरू कब्जा गर्नुपर्छ। अनि अरू अङ्गहरूमध्ये भ्रष्टाचारको विषयमा हेर्नुहोस्, तपाईँको राष्ट्रिय लोकसेवा, लोक के भन्छ यो तपाईँको चाहिँ अख्तियार अनुसन्धान दुरुपयोग आयोग छ, यसले काम गरेको छ जस्तो लाग्छ? के सडकबाट हामी अख्तियार अनुसन्धान दुरुपयोग आयोग खोल्न सक्दैनौँ? फेरि पनि नेपाली जनताको चाहिँ मातहतमा एउटा चाहिँ तपाईँको यही नामलाई अगाडि राखेर शाही आयोग पनि गठन गर्न सक्छौँ, हामी आयुक्तहरू राख्न सक्छौँ हामी। भोलि त राज्य समानान्तर अभ्यास गर्नुपर्छ। यति सजिलो छ जस्तो लाग्छ यो लडाइँ? यिनीहरूले कसरी खोसेका छन् श्री 5, कसरी हाम्रो हिन्दू राष्ट्रलाई चाहिँ राजालाई नागार्जुन पुर्याएका छन्। यो इतिहासले, छोटो इतिहासले हेरेर हुन्छ। यो हाम्रो लडाइँ भनेको आजको लडाइँ होइन, यो हिजैदेखिको लडाइँ हो, जसले बहादुरका साथ पृथ्वीनारायण शाहले लड्नु भएको थियो। सिङ्गो भारतवर्षका हिन्दूहरूको चाहिँ तपाईँको चाहिँ सुरक्षाको निम्ति लड्नु भएको थियो। स्वयं विष्णुको अवतारमा पृथ्वीनारायण उहाँको नाउँै काफी छ, त्यसको नाउँ र काम सँगसँगै अगाडि बढेको। त्यहाँदेखि यिनीहरूको रिस छ। आजको यो रिस यिनीहरूले हामीमाथि बसेका छन्। सोच्नुभयो होला यिनीहरूले त सामान्य रूपमा हामीले पचासौँ हजार 2-4 लाख जनताहरू उतारेर चाहिँ यिनीहरू भाग्छन् होला, भाग्छन् जस्तो लाग्छ। हाम्रो लडाइँ भनेको तिनीहरूसँग हो, जसले हिजोका दिन हाम्रो देशलाई खान्छु निल्छु भनेर आएका कथित पश्चिमा फिरिङ्गीहरू विरुद्धको लडाइँ हो। त्यसका लागि हामीले लड्नुपर्छ। एउटा सिङ्गो पुस्ताले मात्रै होइन, हामी हजारौँ हजार वर्ष पनि साम्राज्यवाद र विश्व विस्तारवाद विरुद्ध हामीले लडिराख्नुपर्छ। भने त्यो व्यक्ति भनेको पृथ्वीनारायण शाह, जसले विश्व साम्राज्यवाद र पुँजीवाद विरुद्धको लडाइँ लड्यो। आज त्यो भन्दै गर्दाखेरि यसले त कतै प्रगतिशील भन्ने आफूलाई कम्युनिस्टहरूको विचारहरू पोख्दैछ भन्दै हुनुहुन्छ भने यो गलत हो। यदि संसारमा कुनै कम्युनिस्ट फटा कथित विस्तारवाद र पुँजीवाद र विश्व साम्राज्यवाद विरुद्ध यदि लडेको छ भने एउटा कुशल कमान्डर भनेको पृथ्वीनारायण शाह नै। कार्ल मार्क्सले पनि 1865 लेखेको दास क्यापिटलमा उनले पनि मुक्त कण्ठले चाहिँ पृथ्वीनारायण शाहको बारेमा व्याख्या गर्नुभएको छ। He is the great grand monarch भनेर उहाँले भन्नुभएको छ। हामी सामान्यका सन्ततिहरू होइन, हामीसँग भयङ्कर ठुलो सम्पत्ति छ। यसलाई जोगाउनको लागि यो चान्चुने हिसाबले हुँदैन। एउटा गम्भीर किसिमको विद्रोहको तयारी गरौँ। आजैका मितिदेखि सबैले अब शपथ खाएर अगाडि बढ्नु। यो दौरानमा कति साथीहरू हराउन सक्छन्, कति विचलित हुन सक्छन्, स्वयं म पनि नरहन सक्छु, तर तपाईँ हामी जस्ता धेरै मान्छेहरूलाई हामीले सिर्जना गर्न सक्छौँ। यो देश बनाउने सवाल अघि भन्दै गर्दाखेरि मैले त्यसमा कमिटमेन्ट गर्न खोजेको होइन, कहिलेकाहीँ केही कुराहरू बुझ्नुपर्ने रहेछ। सबैले जे गर्यो त्यही गर्न मिल्दैन। फेरि म सबैको उदाहरण दिन्न, त्यस्तो समय आएछ भने म म फेरि पनि दिन पछाडि पर्दिनँ। राजा बनाएर बन्ने चिज होइन। फेरि कसैले राजा बनाउँछु भनेर हिँड्नु भएको छ भने छोरो जन्माएर प्रेमपूर्वक राजा भन्नु होला, कोही विवाहितले आफ्नो श्रीमानलाई प्रेमपूर्वक मेरो महाराज भन्ला नि होइन, त्यति मात्रै हो। राजा त स्वयं क्रिएट हो, तयारी अवस्थामा आउनु। र 21औं शताब्दी सुहाउँदो भनेर हामी जस्ता प्रगतिशील युवाहरूले, हामी जस्ता बुझेका युवाहरूले, यो अवस्थामा उठेका युवाहरूले भन्ने है, राजा गलत भयो भने जनताको कुरकुरा कुरो हो, शास्त्रले त्यही भन्छ। हामीले कसैलाई बनाउन खोजेका होइन, उही श्री 5 पृथ्वीनारायण शाहको सन्ततिलाई जसले श्रीपेच बिसाएर जानुभएको छ उहाँलाई राजा बनाउन खोजेका हौँ। फेरि एउटा कुरो याद राख्नुहोस्, राजा हुनको लागि इतिहास चाहिन्छ। राजा हुनको लागि बाउ पनि राजै भएको हुनुपर्छ। फेरि यहाँ साथीहरूलाई आपत्ति होला, राजा सामान्य मान्छे हुँदैन। हाम्रो देशको प्रधानमन्त्री, टोले गुन्डाहरू, वडा अध्यक्ष, गाउँपालिका प्रमुख जस्ता होइन। यो कुरा चाहिँ याद गर्नुहोस्। भयङ्कर ठुलो धर्मको प्रतापले त्यो ठाउँमा जन्म हुन्छ। त्यो ठाउँमा आएर उनीहरू, म जस्तो एउटा सामान्य किसानको छोराले यति कुरो सोच्न सक्छु भने दरबारमा जन्मेको राजाको छोराले के सोचे छैन जस्तो लाग्छ। मेरो त जीवनमा कोहीसँग भेट भएको छैन, तर म धेरैचोटि धेरै विशिष्ट व्यक्तिहरूलाई सपनामा भेट्छु। फेरि के भन्नु होला भन्नु होला, पहिलो भेट हो तपाईँको र मेरो, यो त अत्यन्तै पहिलो भेट हो। धेरै बुद्धिजीवीहरूलाई पनि बुझाउन सक्छु भनेर ठुलो आँट लिएर आएको छु। र यिनीहरूको सेखी कसरी झार्नुपर्छ, यिनीहरूलाई कसरी पछार्नुपर्छ, यिनीहरूलाई मुख छोपेर कसरी हिँड्नुपर्छ, त्यो बनाउने हाम्रो काम। हामी सक्छौँ, किनकि यिनीहरू बिग्रिसकेका छन्। सत्यलाई बिगार्न खोजे भए त संसारमा सकिँदैन थियो। बिग्रिएको मान्छेलाई बिग्रिएछ भन्न बहुत सजिलो छ। यो सबै चिज हामी गर्न सक्छौँ। र बाँकी रह्यो अर्को कुरा, अघि नै मैले भनेको थिएँ, बाँदरको एउटा चाहिँ संज्ञा दिएको थिएँ नि, किसानले मकै। आज तपाईँले र मैले बोलेका कुराहरू तपाईँको र मेरो निजी राजतन्त्र ल्याउनुपर्छ मात्र भनेर हिँडेको जस्तो लाग्छ। 3 करोड होइन, विश्वभरि छरेका हिन्दूहरूको आवश्यकताको कुरो बोलिरहेका छौँ। फेरि हामीले फेरि पनि एक किसिमले एक अर्कालाई चाहिँ विश्वासै नगर्ने, त्यो यहाँ छ भने म हुन्न, म छु भने त्यो हुन्न, अनि यहाँ जसले गरेका छन् यिनीहरू राजनीतिकै जस्तो देखिन्छ। यो तरिकाले यो व्यवस्था ढल्छ। ठिकै छ, फोटै खिचेर हाल्ने हो नि त, जहाँ गएर जसरी फोटो खिचे नि भोलि त्यो किसिमको सेलिब्रिटी ल्याएर बेलुका स्वास्नीलाई देखाउने फोटो, हेर आजको कार्यक्रम त्यत्तिको लागि हो, समाज परिवर्तन देश परिवर्तन लागि हो कि होइन? यो कुरो बुझ्नु पर्दैन, त्यसका लागि एक किसिमको अभ्यास गर्नु पर्दैन, पर्छ कि पर्दैन होला? यति सहज तरिकाले त्यो सम्भव छ? छैन। तर एउटा के सम्भव छ भने आजैदेखि तन मन र धन सबै कुरा चाहिने रहेछ। केही बिना केही भएन भने, तरकारीमा नुन भएन भने पनि त्यो तरकारी पूर्णता हुँदैन। त्यो महान अभियानलाई आत्मसात गर्दै लिएर जानु सबै चिजको आवश्यक पर्छ। सबै चिज यहीँ जुट्छ, फेरि कहीँ पनि जानु पर्दैन। सबभन्दा ठुलो कुरो इच्छा शक्ति, will power भन्छ क्या। अहिलेको तपाईँको चाहिँ यो पश्चिमाहरूले पनि, अहिले आफूलाई विज्ञान वैज्ञानिक भन्नेहरूले पनि यसलाई स्वीकारिसकेका छन्। यिनीहरू रियल विज्ञानमा चाहिँ छैनन्। मैले धेरै धेरै बोलिराखेँ समय, त्यसको लागि म क्षमा चाहन्छु होइन। यिनीहरू विज्ञानमा पुग्न सक्दैनन्। सबभन्दा पहिला यिनीहरूले के भने विज्ञानलाई, हाम्रो पूर्वीय दर्शनले, सनातन हिन्दूले के भन्छ? सबभन्दा पहिला स्थूल हुन्छ। स्थूलमा के हुन्छ भने 5 सेन्स अफ अर्गानले जे कुरा एब्जर्ब गर्छ, जे कुरा देख्न सक्छ, त्यो एउटा विज्ञान। अर्को सूक्ष्म, सबभन्दा सानो सबभन्दा सानो इकाइलाई पनि हेर्न सकिन्छ। त्यसपछि विशेष अज्ञान, विशेष ज्ञान, विज्ञान हो। जतिखेर विज्ञानमा पुगिन्छ नि, तपाईँ हाम्रो 5 sense of organ total paralyze हुन्छ। त्योभन्दा तपाईँको र मेरो बिचमा नि केही चिज छ, स्वीकार्नुहुन्छ? यो बिचमा नि केही चिज छ, तर यिनीहरूले यसलाई बनाए यसैलाई साइन्स भने होइन, यिनीहरूले मोबाइल बनाएर देखाइदिए यसैलाई साइन्स भन्ने। यो रियल साइन्स छैन। रियल साइन्स त हामीसँग छ। त्यो किसिमको अभ्यास गर्नुपर्छ। सबभन्दा पहिला त हामीले ठुलो अभ्यास गर्नुपर्छ। जबसम्म मैले गम्भीर किसिमको भित्र कहाँनिर जोडेँ भने कुनै पनि जिल्लालाई आधार जिल्ला बनाऊ, काम गर्ने।
A different voice of Nepal. फरक सन्देश .com।